चाहिँ एउटा कानुनले नै बनाउनु पर्ने बाध्यता बनाइदिएपछि त्यो स्वीकार्न बाध्य भएको हो र त्यो मानेरै यो गर्नुपर्छ है भनेर त्यो दिएको होइन। त्यो अझै पनि त्यो रिस्पेक्ट भित्रैबाटको त्यो रिस्पेक्टले दिएको होइन कि त्यो एउटा कानुनले बाध्य बनाइदिएपछि, एउटा बाध्यता सिर्जना गरिदिएपछि त्यो गर्नुपर्ने खालको त्यो बाध्यता छ नि त, त्यो गरेपछि गरेको। अब अर्को कुरा कस्तो भने चाहिँ त्यो फेरि कसैले नदिने कुरा मात्र होइन कि लिने मान्छेहरू पनि अलिकति जागरुक भयो नि त बिस्तारै। त्यो जागरुकता पनि आफै आउँदैन रहेछ क्या। जागरुकता पनि कस्तो हुन्छ भने चाहिँ एकैछिनको चोटमा एकैछिनको कुराले असर गरेको रहेछ भने त्यो जागरुकता आउला के।
मान्छेलाई
जस्तो केही चोट मैले खाइरहेको छु, अर्कोले खाएको छैन, ऊ उठ्न सक्छ नि त, ऊ उठ्न सक्छ, मलाई टाइम लाग्ला होइन। त्यो वर्षौँदेखिको खालको, वर्षौँदेखिको त्यो एउटा छ नि, त्यो एउटा अवहेलना खालको उत्पीडन, त्यो मेरो इफोर्टले मात्र मैले प्राप्त गर्न नसकेको कि होइन कि कसैले मलाई चाहिँ त्यो अलिकति मेरो अधिकार नै वञ्चित गरिदिएपछिको ऊ पनि समस्या पनि हो नि त यो त।
दमन, उत्पीडन।
अनि त्यो वर्षौँदेखिको समस्या भएको कारणले गर्दा रिलिफ त्यो कुराहरूलाई त्यो अपर्च्युनिटीहरू पाएकै अपर्च्युनिटीहरू समात्नलाई पनि त गाह्रो हुँदो रहेछ नि त।